अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कोने घोन्डे भोटाने गुरुङ तमु समाजका केन्द्रीय सदस्य श्री बेलबहादुर गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कोने घोन्डे भोटाने गुरुङ तमु समाजका मध्यमाञ्चलका संयोजक सुबेदार सन्तलाल गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म कोने भोटाने घोन्डे गुरुङ तमु समाजका बागमती प्रदेश प्रमुख श्री गणेश गुरुङज्यूलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी कोने भोटाने घोन्डे गुरुङ तमु समाजका सल्लाहकार क्याप्टेन प्रकाश गुरुङज्यूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कोने भोटाने गुरुङ तमु समाजका सल्लाहकार हाम्रा चेली श्री भैखो गुरुङ दिदीलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
सैनिक कल्याणकारी क्लब इकाइ समिति भवन नपा 10 चितवन। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2004 साल श्रावण 6 गते, स्वर्गारोहण विक्रम सम्वत 2079 साल वैशाख 15 गते। स्वर्गीय शिव बहादुर गुरुङ यस चितवन भूपू सैनिक कल्याणकारी क्लबका आजीवन सदस्य भरतपुर 10 महाकालेश्वर टोल निवासी अति मिलनसार समाजसेवी श्री शिव बहादुर गुरुङजीको मिति 2079 1 15 गते 75 चितवन भूपू सैनिक कल्याणकारी भूपू सैनिक परिवार शोक एकदम मर्माहत भएका छौँ। शोकको यस घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन, इष्टमित्र, बन्धु बान्धवमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै हार्दिक संवेदना व्यक्त गर्दछौँ। प्रेमबहादुर राणाबहादुर अध्यक्ष एवं चितवन भूपू सैनिक कल्याणकारी क्लब परिवार इकाइ समिति भरतपुर 10 चितवन 20 जेठ 2079। अब म यस संवेदना पत्रलाई परिवारजनलाई हस्तान्तरण गरिदिन यस क्लबका अध्यक्ष प्रेमबहादुर राणाबहादुरज्यूलाई आग्रह गर्दछु।
कार्यक्रमलाई अगाडि बढाउँदै अब म चितवन जिल्ला कोने घोन्डे गुरुङ भोटाने गुरुङ तमु समाजका कोषाध्यक्ष सुबेदार मेजर हैंड लेफ्टिनेन्ट तेज कुमार गुरुङज्यूलाई संवेदना पत्र वाचन गरी सुनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। हेलो, धन्यवाद कार्यक्रम सञ्चालक दाजु विष्णु गुरुङजी। चितवन जिल्ला कोने परिवार र भूपू कल्याणकारी क्लब इकाइ समितिद्वारा दिवंगत स्वर्गीय हाम्रो बुवा शिव बहादुर गुरुङको लागि आयोजित श्रद्धाञ्जली एवं शोक सभा कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै हाम्रो यो मञ्चमा आसीन हाम्रो कोने परिवारका विशिष्ट व्यक्तित्वहरू, उहाँहरूलाई मैले एकैचोटि सम्बोधन गरेँ किनभने उहाँहरूको डेजिग्नेसन मलाई अलि याद भएन ज्यूहरू। त्यस्तै हाम्रो भूपू कल्याणकारीका सदस्यज्यूहरू, त्यस्तै यो हाम्रो गुरुङ संस्कारमा जो कर्मकाण्डको अन्तिम पुण्यतिथिमा पाल्नुहुने सम्पूर्ण इष्टमित्रज्यूहरू, हाम्रो शिव बहादुर बुवाको परिवारजनहरू, धर्मगुरुहरू, छोरी ज्वाइँ चेलीबेटीहरू, उपस्थित सम्पूर्णमा म चितवन जिल्ला कोने परिवारको कोषाध्यक्षको तर्फबाट नमस्कार। संयुक्त रूपमा हामीले जो यो कार्यक्रम गरिरहेछौँ, यो कार्यक्रमको लागि हामीलाई समय दिनुभएकोमा उहाँहरूलाई म पुनः एकपल्ट फेरि धन्यवाद भन्न चाहन्छु। र यो समय जो हामी यो एउटा समयमा लिएर आएका छौँ, आफ्नो परिवारबाट कोही एउटा व्यक्ति हामीले गुमाएका छौँ, भूपू कल्याणकारी क्लबले एउटा सदस्य गुमाउनु भएको छ, त्यस्तै हामी कोने परिवारले पनि एउटा सदस्य गुमाएका छौँ, एउटा अभिभावक गुमाएका छौँ भनेदेखि परिवारले त निकै पनि एउटा गार्जेन गुमाएको छ। यो गार्जेन गुमाउँदाखेरि सबैलाई दुःख हुन्छ। यो दुःखको घडीमा यो दुःखलाई पनि हामी केही सेयर गरौँ न त, सेयर गरे दुःख सेयर गरे चाहिँ केही कम हुन्छ भन्ने कन्सेप्टलाई बोकेर हामी यहाँ कोने परिवार आज यहाँ उपस्थित। पुनः म चितवनमा बसोबास गर्ने हुने सम्पूर्ण कोने परिवारको तर्फबाट र भूपू कल्याणकारी क्लब इकाइको परिवारको तर्फबाट हाम्रो दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली एवं हाम्रो परिवारजनमा समवेदना व्यक्त गर्दै यो समवेदना पत्र पढ्न गइरहेको छु। हजुरहरूले पनि सुनिदिनु होला। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै गरुन् बिन्ती झुकेर पद्म त्यो बिन्ती मान्दैन त्यो। कोने भोटाने घोन्डे तमु गुरुङ समाज चितवन नेपाल 1 15 गते भरतपुर महानगरपालिका 10 शिव मन्दिर टोल चितवन, गण्डकी प्रदेश गोर्खा जिल्ला सिराङचोक गाउँपालिका वडा नम्बर 8 ठोटनेरी निवासी हाल चितवन भरतपुर महानगरपालिका वडा क्याप्टेन विष्णु, कार्यक्रमको सभापतिज्यू,
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु।
कृषि कार्य अर्गुनमा उपस्थिति भइदिनु भएको सम्पूर्णमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै आजको यस मेरो बुवाको उपचारदेखि लिएर दाह संस्कार, जोगा दाह संस्कार स्थलसम्म मलाई निभाइदिनु हुने, त्यसै गरी सुनेकायको कार्यक्रममा पनि आइदिनु हुने, त्यसै गरी 13 दिनको पुण्य तिथिमा पनि उपस्थिति भई हिजोदेखि अस्तिदेखि सुरु भएको बुवाको यस कृषि कार्यमा विभिन्न ठाउँदेखि विभिन्न सङ्घ संस्थादेखि पाल्नु भइदिनु भएकोमा सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै आजको सम्मेलन कार्यक्रममा आफ्नो व्यस्तताका कारण पनि आफ्नो अमूल्य समय दिनुभएर विभिन्न सैन्य कल्याणकारी संस्थादेखि आउनुभएका आदरणीय बुवाहरू, त्यसै गरी हाम्रो यस चितवन भोटाने तमु समाजका मेरा अग्रज काकाहरू, बुवाहरू, दाईहरू, भाइहरू सबै आजको यस सम्झना कार्यक्रममा आई म र मेरो परिवारको यस दुःखमा तपाईँहरू उपस्थिति भई सान्त्वना दिनुभएकोमा पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीले जहिले पनि समाजदेखि लिएर समिति सबैलाई हामीले एक आपसमा दुःख सुखमा चाहिँ हामीले साथ दिनुपर्छ। भोलि दुःख भन्ने कुरा भोलि आज मलाई नै हुन्छ, परिवारलाई नै हुन्छ। त्यसै गरी हामी सबैले सबैको दुःखमा आफूले चाहिँ साथ दिने चाहिँ गर्नुपर्छ। भोलि आफूलाई पर्दा पनि उहाँहरूको हामीले साथ पाउँछौँ। त्यसले गर्दा यो समाजमा आफूलाई यस दुःख घडीमा पनि हामीले चाहिँ आफूलाई हौसला बढी हुन्छ भन्दै हजुरहरूको आफ्नो अमूल्य समय दिनुभएर आजको दिनमा पनि यहाँ उपस्थित भएकोमा म हृदयदेखि नै धन्यवाद।
चितवन जिल्ला कोने घोन्डे घोताने गुरुङ तमु समाजको सम्पूर्ण सदस्य लगायत मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हाम्रो स्वर्गीय दाई शिव बहादुर गुरुङज्यू यो धरती लोकबाट उहाँको आत्मा आज तेस्रो दिन हाम्रो घ्याब्रे गुरु र जैसी गुरु ज्यूहरूले आफ्नो विद्या विधानको अनुसारले उहाँको पुण्य आत्मालाई धरती लोकबाट बुद्धलोक पुर्याउनुको लागि जो उहाँहरूले अहोरात्र खटेर उहाँहरूले आफ्नो विद्या पुरा गर्नुभएको छ। आजदेखि हाम्रो स्वर्गीय दाई शिव बहादुर गुरुङज्यू हाम्रो पितृ हुनुभयो। पितृ जो कि हामीले पूजा आजा गर्दै आइरहेका छौँ। त म उहाँको आत्माले बुद्ध भगवानको कोखमा बास पाउन् र उहाँ पितृ भएर हाम्रो सम्पूर्ण भाइ सन्तानमा आशीर्वाद दिउन् र जस्तो प्रकारले धरतीलोकमा आफ्नो परिवारसँग बस्नु भएको थियो त्यस्तै प्रकारले उहाँ बुद्धलोकमा पनि उहाँको परिवारसँग उहाँको मिलन होस् र यसै प्रकारले सुख शान्तिसँग बास पाउन् भन्ने कामना गर्दै म यहाँ शोक सन्तप्त परिवारमा पनि धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले उहाँहरूप्रति प्रदान गरून् र उहाँहरूको आगामी जीवन उहाँहरूको स्वास्थ्य राम्रो रहोस्, दिन दुगुनी रात चौगुनी तरक्की होस्, सुख शान्तिसँग रहनु सकोस् भन्ने कामना गर्दै म हजुरहरू सामुबाट बिदा हुन चाहे। यो कार्यक्रम चलाउँदाखेरि कुनै कुरामा त्रुटि हुनुभएमा म हजुरहरू सम्पूर्ण महानुभावहरूसँग क्षमा याचना गर्दै म आजको सभापति चितवन जिल्ला कोने घुन्डे घोताने गुरुङ तमु समाजका अध्यक्ष क्याप्टेन हुतमान गुरुङज्यूलाई आफ्नो शोक मन्तव्य राखी यो सभा समाप्त भएको घोषणा गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। जय कोने, जय बुद्ध।
आज हामी कोने घोताने घोने तमु समाजका हाम्रा कुलपुत्र बागमती प्रदेशका सदस्य सामाजिक अभियन्ता कृष्णबहादुर गुरुङको पिता स्वर्गीय शिवबहादुर गुरुङको चौथी पुण्यतिथिमा श्रद्धाञ्जली कार्यक्रम र सम्मेलन कार्यक्रम जुन भुभु सैनिक कल्याणकारी क्लब 10 नम्बर र भुभु चितवन जिल्ला कोने घोताने तमु समाजको संयुक्तमा आयोजन भएको कार्यक्रमका सभापति प्रमुख अतिथि आदरणीय सर कोने घोताने गुरुङ तमु समाजको केन्द्रीय सदस्य बेलबहादुर सर र कोने घोताने तमु समाजका कोने घोताने तमु समाजका संयोजक संस्थापक संयोजक सुबेदार सन्तलाल साहब र कोने घोताने तमु समाजका बागमती प्रदेश प्रमुख गणेश बहादुर भाइ अनि कोने घोताने तमु समाजका वरिष्ठ कलाकार हाम्रो क्याप्टेन प्रकाश दाई र निवर्तमान अध्यक्ष शिवकमल भाइ र भुभु कल्याणकारी क्लबका अध्यक्ष सुबेदार पूर्णबहादुर साहब र उहाँका कार्य समितिका पदाधिकारी साहबहरू र सबै घुम्ने श्री कृष्णबहादुर गुरुङको शोकाकुल सम्पूर्ण शोकाकुल परिवार सम्पूर्ण मेरो हार्दिक नमस्कार छ। र मैले भन्नुपर्ने कुरा त केही छैन, अहिले नै सरले भनिसक्नुभयो। र म चितवन जिल्ला भुभु चितवन जिल्ला कोने घोताने तमु समाजका सम्पूर्ण कोने कुलपुत्रहरूको तर्फबाट र म मेरो तर्फबाट हाम्रो स्वर्गीय पिता शिवबहादुर गुरुङको दिवंगत आत्माप्रति उहाँलाई चाहिँ नि एउटा हार्दिक श्रद्धाञ्जली अर्पित गर्न गर्दछु। र उहाँले वैकुण्ठ धाममा उहाँको दिवंगत आत्माले वैकुण्ठ धाममा बास पाउन्, बुद्धको शरणमा बास होस्, उहाँको कृपा दृष्टि उहाँको आशीर्वाद हामी कोने घोताने परिवार सबैमा रहिरहोस्, भुभु कल्याणकारी क्रममा पनि रहोस् भन्दै पुनः फेरि एकचोटि उहाँको दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गर्दै हाम्रो कुलपुत्रहरू हो मेरो दुई शब्द यहीँ अन्त गर्छु। र आजको यो संयुक्तमा भएको शोकसभा कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँदछु। जय बुद्ध, जय भुपु।
एकछिन एकछिन त्यता बस्नु है, यताबाट जानु न पछाडिबाट। यता नआउनु, यता नआउनु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार। काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तह तह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। तह तह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार।
यता के अरे सबै एक साथ छोरी बेटी भान्जा ज्वाइँ चेला त राखेको मैले
अहिले कुराहरू त बिदा गर्ने हो, खाना चाहिँ उता कि यो त तपाईँहरूलाई चोखाइदिनु मात्रै लागेको, यो चोखाइदिनु लागेको तपाईँहरूलाई नत्र कहाँ
हामी त सिक्ने हो नि, तपाईँहरूले सिकाएर सिक्ने के भने सानो बच्चाले सिकाउनु पर्ने त घोडा टेकेर पछाडि।
है बिस्तारै ट्याक्क हतार नगरी।
मार्नु पर्यो।
एकछिन त्यतै होल्ड गर्नु है। एकछिन।
हेल्दी हुन्छ। धेरै धेरै धन्यवाद है।
अब यहाँ यो दिनु पहिले।
यो मेरो इमान दाई अर्जुन मगर कुटीको जो जति यताउता भएका अर्जुन गुम्बाको यो अर्जुन घरकोमा अब मैले चाहिँ 3 दिन लगातार देखेँ, यति खटिनुभयो, यति गर्नुभयो है। अब मलाई चाहिँ तपाईँलाई चिन्ने भएको छ होइन, त्यसले गर्दाखेरि मेरो बुवाको चाहिँ धेरै धेरै मम्मी आफन्तजनदेखि लिएर साथीभाइ सबलाई चाहिँ यति मिठो मिठो खानाहरूदेखि लिएर सबै है भन्न सजिलो छ, हात चलाउनु गाह्रो छ, यति हात चलाउनु भयो, त्यसको लागि चाहिँ मेरो प्यारो माया छ है। है ल है सधैँ मेरो बुवाको मात्रै होइन, अरू कोही दुःख गर्नु है, धेरै धेरै है। फेरि यो चाहिँ